कमला घिमिरे बहिनी र किसनको राम्रो रोल छ। यहाँ पनि एउटा भनौँ न टिनेजको राम्रो रोल राखिएको छ हाम्रो कल्चरल गीतमा। कमला घिमिरे बहिनी घरमै भएर सुटिङमा छु भन्नुभएको हो भने त्यो मलाई थाहा भएन। साँझसम्म पनि तपाईँलाई हामी ट्याक्सी पठाएर तपाईँ भ्याउनुहुन्छ भने हामी जसरी पनि आजको कार्यक्रममा तपाईँलाई हामी बोलाउन सक्छौँ है। किसन भाइले पनि घरमै भएर रेकर्डिङमा छु भनेर भन्नुभएको हो भने त्यो पनि मलाई थाहा भएन। अब उहाँहरू आउनु भएन, किन आउनु भएन त्यो त मलाई थाहा भएन। एकजना प्रोड्युसरले आफ्नो लागि मात्र लगानी कहिले पनि गरेको हुँदैन, तर अब उहाँहरू आफ्नै कारणले आइदिनुहुन्न भने हाम्रो गल्ती यसमा रहँदैन। भाइ बहिनीहरू मेरो दिनभरि पनि सम्पर्कमै हुनुहुन्थ्यो। कमला घिमिरे र सिजन सिजापति भाइको हकमा चाहिँ मेरो बिहान पनि कुरा भयो, अघि दिउँसो पनि कुरा भएको थियो। पछिल्लो दिनमा गीत सङ्गीतमा लागेका साथीहरूमा अलिकति घमण्ड चाहिँ छ। किन भन्दा मिडियाहरूले अलिकति फलो गर्न बित्तिकै म ठुलो मान्छे भइहालेँ कि, मिडियाहरूले अलिकति भनौँ न बहिनी इन्टरभ्यू गरौँ, भाइ इन्टरभ्यू गरौँ, तपाईँको राम्रो दोहोरी चलिरहेको छ, तपाईँको प्रस्तुति राम्रो छ भनेर मिडियाले फलो गर्दा म जस्तो ठुलो कोही पनि छैन कि भन्ने एउटा दम्ब देखाउने।
अहिलेकालाई मैले गायकै भन्दिनँ, अलिअलि गानाले जस्तो तिजलाई म तिजको गीतै भन्दिनँ। उहाँ गीतलाई उहाँ गायकलाई मैले सम्मान गर्छु, मान मर्यादा गर्छु, तर उहाँ जस्तो मौलिकता र अलिकति संस्कृतिलाई नसमेटेको गीत गाउने गायिकालाई मैले दोष दिन्न। त्यो गीतलाई मैले तिज गीत पनि भन्दिनँ।
के साइनोले बोलामा नौलो मायालाई, के साइनोले बोलामा नौलो मायालाई, रतै फुल्यो गुराँस तोरी फुल्यो पायालाई, के साइनोले बोलामा नौलो मायालाई, के साइनोले बोलामा नौलो मायालाई। ल फुल रसेको,
फुल रसैको माया, फुल
बोलीमै मोहनी कसै कसैको, फुल रसैको माया, फुल रसैको, बोलीमै मोहनी कसै कसैको, बोलीमै मोहनी कसै कसैको। कमलालाई अलि बढी नै फोकस गरेको भन्ने छैन। पोस्टर फरक फरक भएको हिसाबले एउटा पोस्टरमा कमला र किसन फोकस हुनुहुन्छ, अर्को पोस्टरमा उहाँहरू फोकस हुनुहुन्छ। के साइनोले बोलामा नौलो मायालाई, के साइनोले बोलामा नौलो मायालाई, रतै फुल्यो गुराँस तोरी फुल्यो पायालाई, के साइनोले बोलामा नौलो मायालाई, के साइनोले बोलामा नौलो मायालाई। ल फुल रसेको,
फुल रसैको माया, फुल
बोलीमै मोहनी कसै कसैको, फुल रसैको माया, फुल रसैको, बोलीमै मोहनी कसै कसैको, बोलीमै मोहनी कसै कसैको।
Thank you.
Thank you.
Okay, फेरि पनि गीत राम्रो बनेको छ, शुभकामना दिएँ। यहाँ धेरै साथीहरूका धेरै प्रश्न छन्, त्यो मध्ये गीतको म्युजिक भिडियोमा कमला घिमिरे र किसान सिजापतिको जोडीलाई एउटा प्रेमिकल जोडीको रूपमा देखिएको थियो हामीले। यद्यपि उहाँहरू आउनु होला आउनु होला भनेर कुर्दा कुर्दै 8 बजिसक्यो, अझै पनि आउनु भएन। खासमा उहाँहरू यो प्रेस मिटमा किन आउनु भएन, यद्यपि उहाँहरूलाई बोलाइएन कि उहाँहरूले प्रेस मिट इग्नोर गर्नुभयो कि, यो थोरै बताइदिनु न।
यस्तो छ, हामीले कमला घिमिरे बहिनी र किसन सिजापतिलाई गीतमा राखिसके पछाडि प्रेस मिट गर्ने भनेर पहिले पनि एक खालको सल्लाह गरेका थियौँ। आज ठ्याक्कै कमला घिमिरेको बहिनीको चाहिँ भाउजू सिरियलको सुटिङ परेछ, भाउजू सिरियलको सुटिङ परेको रहेछ। मैले बिहानै पनि बहिनीलाई भनेको थिएँ, बहिनी यदि साँझसम्म पनि तपाईँलाई हामी ट्याक्सी पठाएर तपाईँ भ्याउनुहुन्छ भने हामी जसरी पनि आजको कार्यक्रममा तपाईँलाई हामी बोलाउन सक्छौँ है, तपाईँले सकेसम्म टाइम दिनुहोला भनेर कमला बहिनीलाई हामीले एकदम फोकस गरेका थियौँ। तर अब उहाँको सुटिङ चाहिँ रातिसम्म परेको के भयो, अहिले पछिल्लो टाइममा उहाँको फोन रिसिभ भएन। र किसन सिजापति भाइको हकमा चाहिँ उहाँको आज पूजा देवकोटा र उहाँको चाहिँ एउटा रेकर्डिङ हुँदै रहेछ है। अब अरू कुरा त मलाई केही पनि थाहा भएन है, एउटा रेकर्डिङ छ भनेर उहाँले चाहिँ लगभग 2 घन्टा लाग्छ रेकर्डिङ भएको कारणले गर्दा म आउन पाइनँ दादा, रेडनको एउटा स्टुडियोमा रेकर्ड भइरहेको छ भनेर मलाई भन्दै हुनुहुन्थ्यो होइन।
ओके, जस्तो पूजासँग चाहिँ हाम्रो कुराकानी हुँदा चाहिँ उहाँ घरमै, कमलासँग कुराकानी हुँदा चाहिँ कमला घरमै भएको र किसनसँग कुराकानी हुँदा चाहिँ किसन चाहिँ हेटौँडा जानुभएको भन्ने कुरा आएको थियो। कि त हजुरसँग उहाँहरू दुवैजनाले झुटो बोल्नुभयो कि त हामीसँग उहाँहरूले झुटो बोल्नुभयो?
यस्तो छ, अब उहाँहरूले झुटो बोल्नु भएको भए मलाई थाहा छैन, किनभने हामीले गीतमा उहाँहरूलाई जोडिसके पछाडि एउटा सदस्य बनाइसके पछाडि चाहिँ प्रेस मिटमा सकेसम्म ल्याउँ, सकेसम्म प्रेस मिटमा सबै भेटघाट गरौँ पत्रकार साथीहरूसँग। यत्रो कोमलजीले एउटा भिडियोमा पनि राम्रो इन्भेस्टसँगै आफूले पनि राम्रो नृत्य गर्नुभएको छ, किनभने परिवारको लागि हो यो, एउटा व्यक्तिको लागि मात्र गरिएको हुँदैन, सबैको लागि लगानी गरिएको हुन्छ। त्यो कारणले अब कमला घिमिरे बहिनी घरमै भएर सुटिङमा छु भन्नुभएको हो भने त्यो मलाई थाहा भएन, किसन भाइले पनि घरमै भएर रेकर्डिङमा छु भनेर भन्नुभएको हो भने त्यो पनि मलाई थाहा भएन। त्यो कारणले गर्दा मैले त अहिलेसम्म पनि उहाँहरूलाई जोड गरेर हाम्रो डाइरेक्टर दाईसँग पनि सल्लाह गरेर सकेसम्म कमला घिमिरे बहिनी र किसनको राम्रो रोल छ यहाँ पनि, एउटा भनौँ न टिनेजको राम्रो रोल राखिएको छ हाम्रो कल्चरल गीतमा। त्यो कारणले गर्दा पनि सकेसम्म उहाँहरूलाई आज समेटौँ, पत्रकार सम्मेलनमा थोरै भए पनि भेटघाट गरौँ भन्ने थियो। अब उहाँहरू आउनु भएन, किन आउनु भएन त्यो त मलाई थाहा भएन।
यद्यपि एउटा गीत बन्न पछिल्लो समय 5 देखि माथि नै खर्च हुन्छ भन्ने सुनिएको छ, 5 लाखभन्दा माथि। एउटा प्रड्युसरले 5 लाख रुपियाँ खर्च गरेर गीत गर्दै गर्दा त्यहाँ अभिनय गर्ने अथवा गीत गाउने कलाकारहरू प्रमोसनमा नआउँदा यो प्रड्युसरमाथि गरिएको घात अथवा गीत सङ्गीतमाथिको घात भन्न मिल्छ कि मिल्दैन?
त्यो त मिल्छ, मैले भने नि एकजना प्रोड्युसरले आफ्नो लागि मात्र लगानी कहिले पनि गरेको हुँदैन है। त्यहाँ एउटा सुटिङ युनिटमा 50-60 जना 100 जनाको टिम हुन्छ, कोरस डान्सरदेखि लिएर हाम्रो गीतमा त अझ ग्रुप पनि छ, सबै गरेर 100 जनाको टिम छ भने 100 जनालाई नै एउटा लगानी गरिएको हुन्छ नि त प्रोड्युसरले। त्यो कारणले गर्दा अलिकति आफू खेलेको गीतमा वास्ता नगर्नु, म चलिसकेँ म किन त्यो गीतको उसमा जानु भनेर भन्नु चाहिँ अलिकति त्यो चाहिँ कमजोरी जस्तो लाग्छ कलाकारको। किनभने हामीले लगानी गरेका हुन्छौँ त कसको लागि भन्दा प्रमोसनको लागि पनि हो। गीत हामीले निकालिसके पछाडि मार्केटमा चलोस् भन्ने चाहना हामी सबैको हुन्छ। तपाईँहरूले पनि यत्रो भिडियो खिच्नुहुन्छ, दर्शक श्रोताहरूले रुचाउनुहुन्छ, भ्यू जान्छ भनेर त भिडियो खिच्नुहुन्छ। हाम्रो पनि उद्देश्य भनेको सकेसम्म गीत चलोस्, हामीले कलाकार राखिसके पछाडि उहाँहरूले प्रमोसन गर्नुहोस्, टिकटक बनाउनुहुन्छ, उहाँहरूले रिल्समा हाल्नुहुन्छ भनेर पनि उहाँहरूलाई हामीले समेट्ने हो। तर अब उहाँहरू आफ्नै कारणले आइदिनुहुन्न भने हाम्रो गल्ती यसमा रहँदैन है।
यद्यपि चलेका कलाकारहरूलाई खेलाइयो भने गीतलाई केही न केही प्लस पोइन्ट हुन्छ होला, न्युजहरू उहाँहरूको राम्रो बन्ला, धेरै सेयर होला अथवा सामाजिक सञ्जालमा उहाँहरू छाउनु होला भनेर नै खेलाउने हो नै। यद्यपि तपाईँहरूलाई इग्नोर गरेको जस्तो फिल भएन उहाँहरूले?
यस्तो छ, इग्नोर भन्दा पनि भाइ बहिनीहरू मेरो दिनभरि पनि सम्पर्कमै हुनुहुन्थ्यो है। हाम्रो आनन्दजी त आज एउटा कुन डान्स कम्पिटिसनको जजमा हुनुहुँदैछ, उहाँ आउँदै पनि हुनुहुँदैछ अहिले। अनि कमला घिमिरे र सिजन सिजापति भाइको हकमा चाहिँ मेरो बिहान पनि कुरा भयो, अघि दिउँसो पनि कुरा भएको थियो। अब सिरियलको सुटिङ छ दादा, राति समय हुन्छ होला भनेपछि मैले भने कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ ट्याक्सी पनि पठाउँला बरु, किनभने आज यही प्रेस मिटको लागि भनेर कोमलजी पोखराबाट आउनु भएको छ आज 2 बजेको फ्लाइटमा। उहाँ अस्ति सुटिङ गरेर काठमाडौँबाट फर्किसक्नु भएको थियो, उहाँको आफ्नो बिजनेसको कारणले गर्दा पनि यहाँ धेरै बस्नु भएन, सुटिङ सकेर फर्किनुभयो। फेरि आज यही प्रेस मिट गरौँ, सबै रमाइलो गरौँ भनेर पनि उहाँ आज 2 बजेको फ्लाइटमा काठमाडौँ आउनु भएको पोखराबाट। तर अब भाइ बहिनीले अलिकति इग्नोर गरे जस्तो फिल चाहिँ मलाई पनि भयो, कोमलजीलाई पनि भएको छ, आज हाम्रो टिमलाई नै भएको छ। किनभने कलाकार मिडियाले खोज्दासम्म कलाकार भइन्छ। हेर्नुहोस्, जबसम्म मिडियाले खोज्न छाड्छ त्यसपछि कलाकारका पीडा तपाईँहरूले पनि देख्नु भएको छ होइन र? मिडियाले खोज्दासम्म हामी मिडियामा देखिने हो, हामीले मिडियामा आफ्ना प्रस्तुति दिने हो, हामीले मिडियामा हाम्रा कुराहरू दिने हो। त्यो कारणले गर्दा अलिकति इग्नोर गरेको फिल चाहिँ भएको छ।
यद्यपि उहाँहरू व्यस्त हुनुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन, आफ्नो काम गर्नुपर्छ, समय नमिलेर नआउनु भएको होला। यद्यपि थोरै साथीहरूको प्रश्नतिर मात्रै सोध्न खोजेको।
अहिले आउने नयाँ पुस्ताको भाइ बहिनीहरूमा अलिकति बढी घमण्ड बढेको जस्तो चाहिँ फिल हुन्छ कि हुँदैन, तपाईँ एउटा अग्रज भएको हिसाबले र मिडियाकर्मी भएको हिसाबले पनि?
यसमा त मलाई के लाग्छ भने पछिल्लो दिनमा गीत सङ्गीतमा लागेका साथीहरूमा अलिकति घमण्ड चाहिँ छ। किन भन्दा मिडियाहरूले अलिकति फलो गर्न बित्तिकै म ठुलो मान्छे भइहालेँ कि, मिडियाहरूले अलिकति भनौँ न बहिनी इन्टरभ्यू गरौँ, भाइ इन्टरभ्यू गरौँ, तपाईँको राम्रो दोहोरी चलिरहेको छ, तपाईँको प्रस्तुति राम्रो छ भनेर मिडियाले फलो गर्दा म जस्तो ठुलो कोही पनि छैन कि भन्ने एउटा दम्ब देखाउने पछिल्लो दिनमा कतिपय कलाकार साथीहरूको यो चाहिँ छ है। मैले सबैलाई दोष दिन खोजेको होइन, किनभने धेरै नयाँ साथीहरूसँग मैले पनि पछिल्लो दिनमा काम गरेको छु, राम्रा राम्रा नयाँ प्रतिभाहरूसँग मैले काम गर्ने अवसर पाएको छु र कतिपयहरूमा त्यो एउटा भनौँ न दम्ब, त्यसलाई घमण्ड चाहिँ नभनौँ होइन, कतै म ठुलो मान्छे भइहालेँ कि भन्ने खालको चाहिँ त्यो देखिन्छ। तर त्यो कसैमा पनि हुनु हुँदैन, इभन ममा पनि हुनु हुँदैन। कोमलजीले आज पहिलोपटक भिडियो खेल्नु भएको छ भने उहाँले पनि त्यो राख्नु हुँदैन। एउटा भिडियोमा मेरो खतरै आरहेछ भनेर इभन उहाँले पनि राख्नुभयो भने उहाँले दोस्रो तेस्रो गीतहरू पनि गर्नु छ। आज रेडियो नेपालकी गायिका योगमाया घरती आजभन्दा करिब 30-35 वर्ष अगाडि उहाँ रेडियो नेपालको गायिका हो। आज म उहाँको एउटा भनौँ न छोरा हैसियतको भाइसँग उहाँले गीत गाउनुभयो, मैले गाउने अवसर पाएँ भने दिदीले पनि घमण्ड गर्नु भएन, मैले पनि होइन दुई चारवटा गीतहरू मार्केटमा छन् भन्दैमा मैले पनि घमण्ड गर्नु भएन। किनभने गीत सङ्गीत भनेको आज मेरो छ, भोलि तपाईँको हुन्छ, पर्सि अर्काको हुन्छ, सबैको पालो आउँछ। त्यस कारणले गर्दा घमण्ड कसैले पनि गर्नु हुँदैन, कसैमा छ भने पनि यसलाई कम गरौँ।
थोरै योगमाया दिदीसँग जोड्यौँ, 30 वर्ष पहिले रेडियो नेपालको गायिका हुनुहुँदो रहेछ। त्यो बेलामा कलाकारहरू कस्ता हुन्थे अथवा नयाँ पुस्ताहरूले पुराना पुस्तालाई गर्ने व्यवहार कस्तो हुन्थ्यो र अहिले कस्तो व्यवहार गरिरहेका छन्, कतिको फरक पाउनु भएको छ, यो थोरै बताइदिनु न।
हजुर, त्यो रेडियो नेपालको जस बेला 56, 57, 58, 59, 58मा त म युकेमा गएँ है। 3-4 वर्षको अवधिमा रेडियोमा निकै राम्रा भद्र भला आदमी हाम्रा अग्रज शर्मिला दिदी, त्यसपछि बिना हाम्रो के अरे बिमा कुमारी दुरा दिदी होइन, अनि उहाँ दिदीहरूको पछि पछि हामी थियौँ होइन। अब मेरो त्यस बेलाको कलाकार र अहिलेको कलाकारमा धेरै धेरै फरक छ है। त्यसलेको चाहिँ स्वर परीक्षा पास भएर स्वर गाउन सक्ने क्षमता भएका क्षमतावान कलाकारले मात्रै रेकर्ड गर्न पाउँथ्यो। रिमा रेकर्डिङ, झरना रेकर्डिङ होइन, म्युजिक नेपाल थियो, रेडियो नेपाल थियो। रेडियो नेपालमा डेट लिएर गाउन पाइन्थ्यो। अहिले अब युट्युबमा पनि जताकतै पनि एउटा कम्प्युटरबाट पनि एउटा लाइभमा गाउन नसक्ने कलाकार पनि गायक बन्नु भएको छ होइन। अहिलेको कलाकारमा र उहिलेको कलाकारमा भास डिफ्रेन्स, धेरै डिफ्रेन्स छ। अहिलेको कलाकारहरूमा पहिलाकोमा धेरै इज्जत र धेरै भ्यालु थियो, मान्यता थियो है। हामी कुनै स्टेज प्रोग्राममा गाउन जाँदाखेरि असाध्यै भ्यालु थियो। अहिले चाहिँ म त्यो देख्दिनँ। यो घमण्डी पनि छन् र साथसाथै युट्युबमा देखिने भएकोले पनि स्टेजमा अलि भ्यालुलेस भएको छ।
अहिले घमण्डी भएकाहरू नयाँ पुस्ताहरू।
र अहिलेको र पहिलाको गीत र मौलिकता झल्किने गीतहरू अहिले छैनन्। त्यो चाहिँ अहिलेकालाई मैले गायकै भन्दिनँ, अहिलेकालाई म स्वर परीक्षा नगरेका गायकलाई गायकै भन्दिनँ। यो आफ्नो विचार हो।
तैपनि पहिला पहिला कलाकार हुन रेडियो नेपालमा स्वर पास गरियो भने बल्ल कलाकार भयो भन्ने पाइन्थ्यो।
हजुर,
यद्यपि आजभोलि त्यो नभएको कारणले गर्दा जसले पनि आएर गीत गाइदिँदाखेरि अलिकति कलाकारहरूको भ्यालुमा पनि प्रभाव परेको हो।
कलाकार भ्यालुमा हजुर एकदम मेरो व्यक्तिगत अनुभव है। अहिलेका कलाकारहरूलाई मैले चाहिँ गायक भन्दिनँ, क्षमतावान भन्दिनँ। स्वर परीक्षा भनेपछि 3टा गीत 4वटा गीतमा तराई पहाड मधेस, तराई पहाड हिमाल 3टा गीत गाएपछि त्यही पनि स्वर लगाएर मात्रै गायिका बन्न पाउँथ्यो है। अब अहिलेको चाहिँ न मौलिकता समेट्छ न संस्कृतिलाई समेट्छ। अब तिज आउँदैछ, तपाईँहरूले पनि कति युट्युबमा हेर्नु भएको छ होइन। मैले दुःख त के अरे नमानुन् कलाकारहरूले होइन। अरिली कानैले जस्तो तिजलाई म तिजको गीतै भन्दिनँ। उहाँ गीतलाई उहाँ गायिकालाई मैले सम्मान गर्छु, मान मर्यादा गर्छु, तर उहाँ जस्तो मौलिकता र अलिकति संस्कृतिलाई नसमेटेको गीत गाउने गायिकालाई मैले दोष दिन्न। त्यो गीतलाई मैले तिज गीत पनि भन्दिनँ। म त्यो गीत गायिकालाई गाएँ, उहाँको स्वर छ, तर म त्यो गीतै होइन भन्छु। अब तिजमा हेर्नुहोस् है तपाईँहरूले, अब तिजमा मौलिकता र संस्कृति समेटेको गीतै हुँदैन। एउटा मेरो आमा बुवा दिदी बहिनी मेरो परिवारसँग बसेर भिडियो हेर्ने खालको भिडियो हुँदैन। मनलाई चस्स छुने खालको तिज भनेको के हो, दर्खाने दिन भनेको के हो? 3 दिनलाई मात्र भ्यालु है, दर्खाने दिन तिज अनि त्यसपछि पञ्चमी। मेरो पालामा मेरो आमा बुवाको दिएको उहाँले दिएको संस्कार अनुसार होइन। दर्खाने भव्य, त्यसपछि तिजमा व्रत बस्ने, त्यसपछि पञ्चमी व्रत 3 दिन मात्रै भव्य। अहिले त अबदेखि सुरु हुन्छ, साउनदेखि देख्नु भएको छ तपाईँहरूले, साउनदेखि सुरु हुन्छ दर्खाने। गीतहरू कस्ता हुन्छन् थाहा छ? अरिल काँडेले जस्ता। हामीले गाउने गीत मौलिकता छ, जस्तै सासूले साउन मासको यो कालो रात सासूले लाउनु भयो वनवास, यथार्थ घटनालाई समेटेर मैले 55-56 सालमा रेडियोमा गएको हो क्या। यस्ता गीत हुन् गीत भन्ने। यो हो तिज भनेको त एउटा महिलाहरू काम गरेर व्यस्तताले गर्दाखेरि त्यसपछि माइतीमा गएर वेदना पोख्ने गीत हो, त्यो संस्कृति हो, त्यो मौलिकता हो। यस्तो गीतलाई गीत भनिन्छ। अबका गायिकाहरूले चाहिँ त्यो समेट्नु हुँदैन। र अब तपाईँहरूले छ्यापछ्याप्ती देख्नुहुन्छ तिजमा, अब सुरु भयो तिज दर्खाने, त्यसपछि तिजको गीतहरू कस्तो आउँछ अब फेरि पनि सुन्दै जानु होला। त्यही धन्यवाद।
जस्तै हाम्रो हिरोनी भनौँ न मोडल यो गीतको उहाँ हुनुहुँदो रहेछ, आफैले खर्च पनि गर्नुभएको रहेछ होइन। तपाईँ आफै खर्च गर्ने अनि आफै मोडल खेल्नुभयो, अनि जो चलेको हाम्रो कमला घिमिरे हुनुहुन्छ उहाँले चाहिँ सानो रोलमा मात्रै देखाइयो र उहाँहरूको असन्तुष्टि बढ्या हो कि यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
मलाई चाहिँ लाग्दैन खासै, किनकि उहाँ पनि डान्स गर्नुभयो।
किनभने तपाईँ आफै खर्च गर्नुभयो, आफै मोडल बन्नुभयो भन्दाखेरि एउटा आरोप त लाग्ने गरिन्छ नि लोकगीत सङ्गीतमा, जसले खर्च गर्यो उही मोडल बन्छ भन्ने किसिमको आरोप पनि छ तपाईँहरूलाई होइन। यो कसरी विश्लेषण चिर्नुहुन्छ यो आरोपलाई चाहिँ?
म चाहिँ के भन्छु भने खास म त मोडल बन्नै आएको हो नि त, मोडल बन्नै आएको हो। अनि प्लस यसमा लगानी मेरो सासू मम्मी र मेरो बुढाको छ होइन, अनि उहाँहरूले मेरो लागि खर्च गरेको हो। अनि यसमा प्लस पोइन्ट चाहिँ दिप गुरुङजी सरले चाहिँ राखौँ न कमलालाई र किसनजीलाई नै भनेको भएर चाहिँ हामीले चाहिँ राखेको हो। तर उहाँहरूले असन्तुष्टि मान्नुपर्ने नै छैन नि त, उहाँ त खेलिराख्नुहुन्छ, उहाँहरूलाई त थोरै रोल पनि त काफी हुन्छ नि, हाम्रो लागि पो हो त धेरै चाहिने त, हामी नचिनेको मान्छेहरूलाई भन्ने कुरा चाहिँ।
हाम्रो सरलाई गरेँ मैले, जस्तै तपाईँलाई चाहिँ यो क्षेत्रमा यही प्रश्न मैले के गरेँ भन्दा जसले जसको पैसा छ उसले मात्रै अब ऊ मात्रै बाँच्न सक्छ भनेर यो जुन लोक सङ्गीत क्षेत्रमा तपाईँ चाहिँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ कि अब प्रड्युसर भनौँ न आफै गीत गाउने आफै निकाल्ने नै हुनुपर्छ अथवा यो कसरी यो जिउनका लागि आफै खर्च गर्नुपर्ने के हो?
यस्तो हुन्छ, जस्तो मानौ जुनसुकै कुरा गर्दा पनि लगानी आउँछ। तपाईँ घर बनाउन खोज्नुहुन्छ, लगानीकै कुरा आउँछ। तपाईँहरू एउटा क्यामेरा किन्न खोज्नुहुन्छ, त्यहाँ पनि लगानीकै कुरा आउँछ। कुनै गीतमा मैले आफै लगानी गरेको हुन्छु भने कोही प्रड्युसरहरू मेरो सिर्जनासँग जोडिएर आउनुहुन्छ भने, उहाँहरूले लगानी गर्न आउनुहुन्छ भने मैले welcome गरेको हुन्छु है। किनभने लगानी त जहाँ पनि चाहिन्छ। पछिल्लो दिनमा एउटा फिल्म बनाउन कति राम्रो लगानी गरिएको हुन्छ, आज लोकदोहोरी गीतमा पनि यति राम्रो लगानी गरिएको हुन्छ है। त्यो कारणले गर्दा यो लगानीको हकमा म के भन्छु भने सधैँ हामीले लगानी एकजनाले मात्रै लगानी गरेर सम्भव पनि हुँदैन, यो मिलिजुली गर्ने कुराहरू हो होइन। कहिले कसो मोडलले गर्नुहुन्छ, कहिले कसो मानौ मैले एउटा राम्रो गीत छ कोमलजी, ल आउनुहोस् तपाईँलाई म खेलाउँछु है, तपाईँलाई म अवसर दिन्छु है भन्ने दिन पनि आउँछ। त्यति बेला मैले उहाँलाई अवसर दिन्छु। त्यही भएर लगानी भन्ने कुरा चाहिँ मिलिजुली गर्ने कुरा हो।
जस्तै मैले भन्दा पनि यदि दर्शकले कमला घिमिरेलाई चाहिँ भ्युज बटुल्नकै लागि अलिकति मात्र युज गर्यो, किन भन्दा पोस्टरमा उहाँलाई कमला घिमिरेलाई ठुलो देखाइयो, उहाँ यहाँ उपस्थित हुनु भएन। यदि दर्शकले कमला घिमिरेलाई चाहिँ भ्युजको लागि युज गर्यो भन्ने आरोप लाग्यो भने कसरी खण्डन गर्नुहुन्छ?
यस्तो छ, हामीले भ्युजको लागि मात्रै कमला घिमिरे र किसन सिजापतिलाई राखिएको होइन। दिप गुरुङ दाईले अलिकति भए पनि एउटा रोल, टिनेजको रोल मैले बनाएको छु भाइ कथामा, के गरौँ त, मोनोटोनस नहोस्, एज अ नायिका पनि नयाँ हुनुहुन्छ, एउटा अलिकति टिनेज केटाकेटीको रोलमा चाहिँ राख्नुपर्ने भयो, के गरौँ भनेर दाईले कथा बनाएको छु भनेपछि कमला बहिनी र किसन सिजापतिको नाम आएको। तर यो रोलको हकमा चाहिँ के छ भने कमला र किसनलाई हामीले पहिले भनेका थियौँ तपाईँहरूको सपोर्टेड रोल हुनेछ है। दिप दाईले पनि पहिले भन्नुभएको थियो हिरो हिरोइनको सपोर्टेड रोल हुनेछ भनेर पहिले भनेको कारणले गर्दा यो सानो भयो, धेरै भयो, थोरै भयो भनेर सायद भन्न नमिल्ला है।
मैले तपाईँलाई यो प्रश्न किन गरेँ भन्दाखेरि जस्तै जो प्रेस मिटको लागि तपाईँहरूले जुन खालको पोस्टर बनाउनु भएको थियो त्यसमा कमला घिमिरेलाई चाहिँ उहाँलाई फोकस गर्नुपर्ने ठाउँमा कमला घिमिरेलाई फोकस गरिएको देखेँ कि, त्यही भएर मात्रै सोधेको।
होइन, यस्तो छ, पोस्टरमा एउटा पोस्टरमा कमला र किसनको पोस्टर छुट्टै छ, एउटा पोस्टरमा उहाँ र आनन्दजीको पोस्टर पनि छुट्टै छ, अनि एउटा चाहिँ हामी गीतभरिका सबै गायक गायिका मोडल सबैको पनि पोस्टर छ। त्यो कारणले गर्दा कमलालाई अलि बढी नै फोकस गरेको भन्ने छैन। पोस्टर फरक फरक भएको हिसाबले एउटा पोस्टरमा कमला र किसन फोकस हुनुहुन्छ, अर्को पोस्टरमा उहाँहरू फोकस हुनुहुन्छ।
अब यो प्रसङ्ग यहीँ रोकौँ र बजारमा एउटा के किसिमको हल्ला छ भने कमल विशी मात दाईको चाहिँ छिट्टै विवाह हुँदैछ रे भन्ने एउटा रमाइलो प्रसङ्ग चाहिँ हामीले सुन्दै थियौँ। खास के हो दाई यो कुरा?
अरे बधाई हो, बधाई हो।
यस्तो छ, अब बिहाको हल्ला तपाईँहरूले सुन्नु भएको हो भने त्यो राम्रै हो है, किनभने एक न एक दिन बिहे हुन्छ नै। तपाईँहरू जन्ती जान पाउनुहुन्छ, तपाईँहरूले जन्ते बाख्रो खान मजाले पाउनुहुन्छ।
होइन, बाख्रा हामी खसी खान्छौँ।
खसी त्यो कारणले गर्दा अब
गर्दै हुनुहुन्छ रे भन्ने पनि सुन्नमा आएको हो।
यस्तो छ, विवाह आजै हुने, भोलि हुने, एक महिनामा हुने, 2 महिनामा हुने, एक वर्षमा हुने भन्ने फिक्स चाहिँ छैन, तर विवाह चाहिँ हुन्छ।
ओके, नायिकाज्यूलाई फेरि पनि मैले सोध्न चाहेँ, हुन त यो प्रसङ्ग मैले सकाइदिएँ त अघि भनेको थिएँ, फेरि पनि मैले यही प्रसङ्ग जोडेँ। जस्तो आज सबै कलाकारहरू नआउँदाखेरि चाहिँ कता कता मनमा चिसोपन चाहिँ भएको छ कि छैन तपाईँलाई? किनभने तपाईँ पोखरादेखि आउनुभएको रहेछ काठमाडौँमै प्रेस मिटकै लागि भनेर यत्रो ठुलो इभेन्ट गर्दै हुनुहुन्छ, तर तपाईँले जो जो कलाकारलाई चाहिँ गीतमा समावेश गर्नुभयो उहाँहरू नै आइराख्नु भएको छैन। कता कता मन दुखाइ चाहिँ छ कि छैन तपाईँलाई?
यो कुरामा चाहिँ मलाई चाहिँ एकदमै नरमाइलो लाग्यो, किनकि हाम्रो पनि छ एसोसिएसन, हामी नि बुटिकको उसो हामीलाई नि बोलाउनुहुन्छ, हामी त्यहाँ एक दिन पनि उपस्थित नहुँदाखेरि हामीलाई कस्तोसम्म भन्नुहुन्छ भने त उहाँहरूलाई कति चित्त दुख्छ भने म त यति ठुलो सपना बोकेर आएको मान्छे हो नि त, अनि उहाँहरू नै नआउँदा त कस्तो कस्तो त लाग्छ नि त अलिकति। हामीले पनि त उहाँहरूलाई कहीँ न कहीँ त सपोर्ट गरेको होला पहिला, होइन? हामीले नै सपोर्ट गरेर नै उहाँहरू यहाँसम्म आएको होला जस्तो लाग्छ। अनि अब हामी नयाँलाई चाहिँ उहाँहरूले सपोर्ट नगर्दा अलिक दुःख त अभियसली लागि नै हाल्छ मलाई चाहिँ।
कमल सर, अब थोरै निर्देशन पक्षतिर जाउँ न, होइन? तपाईँ धेरै निर्देशकहरूसँग काम गरिसक्नु भएको छ, तथापि तपाईँका धेरै गीतहरू सफल भएका छन्, तपाईँलाई सफल कलाकारको रूपमा धेरैले चिनेका छन्। दीपक गुरुङसँग सहकार्य गर्दाको अनुभव कस्तो हुँदो रहेछ? उहाँले म्युजिक भिडियो त खोट नलाउने ठाउँै छैन हामीले त हेर्दाखेरि, तथापि तपाईँ कलाकारहरूलाई कसरी प्रेजेन्ट गराउनु हुँदो रहेछ, कतिको सहज हुने रहेछ उहाँसँग काम गर्न चाहिँ?
मैले एकैछिन हल्ला नगरिदिनु होला है। मैले यो कुरालाई कसरी जोड्छु भने अहिले यहाँ भिडियो हेरिरहँदा बिग मुभीमा गएर मैले फिल्म हेरेको जस्तो फिल पाएँ। मैले दिप दाईलाई पनि कानमा काने खुसी गरेँ, दाई कति राम्रो फिल्म हेरे जस्तो मलाई फिल भयो, फिल्मको गीत हेरे जस्तो फिल भयो भनेर मैले दाईलाई भने। कस्तो भने एकैछिन है बाबा हल्ला आयो कि। जस्तो अन्य लोकदोहोरीका निर्देशकहरूसँग डाइरेक्टरहरूसँग धेरै काम गरियो, दिप दाईसँग यसपालि पहिलोपटक काम गर्दा मलाई यस्तो खालको फिल भयो कि जब कोमलजीलाई हामीले सुटिङभन्दा 4 दिन अगाडि काठमाडौँ बोलायौँ, हामीले प्र्याक्टिस गऱ्यौँ, लगभग पनि 3-4 दिन जति दिप दाईले एउटा डान्स सेन्टरमा लगेर मजाले प्र्याक्टिस।